नयाँ ढङ्गले एउटा संविधानको लिगबाट बाहिर गएको हाम्रो जुन अभ्यास छ, संविधानको चाहिँ व्यवस्था छ, त्यसलाई लिगमा ल्याउने र हामीले बलिदानीपूर्ण ढङ्गले सङ्घर्षबाट प्राप्त गरेको यो लोकतन्त्र, सङ्घीयता र यो शासन प्रणाली, हामीले ल्याएको गणतन्त्र, यसलाई सही ढङ्गले लिगमा ल्याएर मुलुकलाई अगाडि बढाउने, यो व्यवस्थाको संस्थागत विकास गर्नको निम्ति नयाँ ढङ्गले फेरि हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्ने परिस्थितिमा यो निर्वाचन यस कारण महत्त्वपूर्ण छ। त्यसैले यो निर्वाचनको विकल्प छैन। यो निर्वाचन नहुने हो भने मुलुक फेरि अस्थिरतातर्फ जाने, फेरि राजनीतिक अन्यलताको गोलचक्करमा फस्ने स्थिति छ। त्यसो भएको कारणले यो निर्वाचन सफल बनाउनु, यो निर्वाचनलाई भयरहित वातावरणमा मर्यादित ढङ्गले, स्वच्छ ढङ्गले सम्पन्न गर्नु आज हामी सबैको दायित्व र जिम्मेवारी छ। सामाजिक सञ्जालबाट त्यो खालको परिस्थिति निर्माण भएको छ र अनेकौं घटना परिघटनाहरूलाई अतिरञ्जित बनाउने, अन्यल सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, निर्वाचन का आचार संहितालाई कमजोर बनाउने खालको परिस्थिति हामी देख्छौँ। ती विषयहरूलाई नियमन गर्ने निकायहरूले राज्यको तर्फबाट नियमन हुने काम आफ्नो ठाउँबाट भइरहेको छ। तर अब कतिपय सन्दर्भमा कानुनका छिद्रहरूमा छिरेर यी कमी कमजोरी पनि भएका छन् र जसले निर्वाचन विरोधी गतिविधि गर्छ उनीहरूलाई जनतासँग त्यस विषयमा आलोचना गर्ने, टिप्पणी गर्ने र जनतालाई यो विषयमा जानकारी गराउने काम चाहिँ महत्त्वपूर्ण काम मिडियाको भएकोले पत्रकार साथीहरूको भूमिका धेरै ठुलो छ र महत्त्वपूर्ण छ यो निर्वाचन सफल बनाउन, भयरहित र स्वच्छ वातावरणमा सम्पन्न गर्न। यो भूमिकामा पत्रकार मित्रहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु।